ख्रिस्टीय अभिवादन, सालोम। तपाईहरुले पनि सालोम भन्दा हुन्छ। भन्नुहोस् त सालोम, सालोम। जय मसीह भन्दा यो सालोम अझै राम्रो छ। ओके, धेरै धन्यवाद। आज म पुरानो करारबाट दुईवटा खण्ड पढ्छु, त्यसपछि म वचनको क्रममा अगाडि बढ्छु। आजको वचनको शीर्षक हुनेछ येशू संसारमा आउनुको उद्देश्य के थियो? येशू यस संसारमा आउनुको उद्देश्य के थियो? तपाईले म सँगसँगै निकाल्नुहोस् गन्तीको पुस्तक 24 अध्याय। म छोटकरीमा 25 मिनट भित्र म सिद्ध्याउनेछु। गन्ती 24 अध्यायमा चौथो ईश्वरवाणीमा बालामले एउटा अगमवाणी कहेका छन्। बाबु एकछिन शान्त भएर यसरी लेखिएको छ, परमेश्वरका वचन सुन्नेले यसो भन्छ, जसले सर्वोच्चको ज्ञान जान्नेको, जसले सर्वशक्तिमानबाट दर्शन पाउँछ, जसले साष्टाङ्ग दण्डवत गर्छ र जसका आँखा खोलिएका छन्। म उहाँलाई देख्छु तर अहिले त होइन, म उहाँलाई हेर्छु तर नजिकै त होइन। याकुबबाट एउटा तारा आउनेछ र इजरायलबाट एउटा राजदण्ड उदय हुनेछ। उहाँले मोआबका टाउको किच्याउनु हुनेछ अनि सेतका सन्तानलाई ध्वस्त पार्नुहुनेछ। आमेन। यहाँ बालामले प्रभु यीशुको आउने कुरालाई ईश्वरवाणी गरेको देख्छौँ हामी। याकुबबाट एउटा तारा आउनेछ र इजरायलबाट एउटा राजदण्ड उदय हुनेछ। यो येशू प्रभुलाई गरिएको भविष्यवाणी हो। वास्तवमा बालाकले बालामलाई इजरायलीहरूलाई श्राप दिन भनेर बोलाएको थियो, तर जब बालामले आफ्नो मुख खोल्थे तब त्यसलाई श्राप होइन आशिषका शब्दहरू निस्कन्थे। त्यही बेलामा यो अगमबाणी आएको हामी देख्दछौँ। अब अर्को एउटा अगमबाणी मिकाको पुस्तकमा म तपाईहरुको ध्यान आकर्षण गराउन चाहन्छु। मिका, योना, मिका, नहुम भनेर पाउनुहुन्छ। मिकाको पुस्तक 5 अध्यायमा एउटा अर्को भविष्यवाणी पनि म तपाईहरुको बीचमा पढ्न चाहन्छु, 2 पदमा। मिका 5 अध्यायको 2 पद, तर ए बेतलेहेम एप्राता, त यहुदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनु हुनेछ जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। आमेन। यहाँ पनि के लेखेको छ, बेतलेहेम त सानो गाउँ भए तापनि, यहुदा त कुलहरूमध्ये सानो भए तापनि तँबाट एउटा व्यक्ति निस्कनु हुनेछ। येशू कुन कुलबाट आउनुभयो भन्नुहोस् त? येशू कुन कुलबाट आउनुभयो? येशू कुन कुलबाट आउनुभयो भन्नुहोस् सबैले? यहुदाको कुलबाट। सबैले भन्नुहोस् त, यहुदाको कुलबाट। अनि यहुदाको बाउ को थिए? यहुदाको बाउ को थिए? Hallelujah, praise the Lord. यहुदाको बाउ को थिए? हजुर, सही भन्नुभयो भाइ, झुक्किनु भएको थियो तर पनि भाइले ठिक भन्नुभएको छ, कन्फिडेन्स मात्रै हुनु भएन। याकुबको 4वटी श्रीमतीबाट 12वटा छोरा जन्मिएका थिए। त्यो 12वटा छोरालाई इजरायल भनियो र त्यो 12वटा कुलमध्येको यहुदाको कुलबाट प्रभु येशू आउनुभयो। त्यही भएर त कुलमध्ये सानो भए तापनि तँबाट एकजना शासक निस्कनु हुनेछ। अब हामी अगाडि बढौँ। येशू प्रभुको विषयमा पुरानो करारमा धेरै भविष्यवाणी गरिएको हामी देख्छौँ र धेरै भविष्यवाणीहरू पुरा भएको हामी पनि पाउँछौँ। त्यसकारण म आज येशू प्रभु यस संसारमा आउनुको केही उद्देश्यहरू चाहिँ, केही कारणहरू चाहिँ म तपाईँहरूको बीचमा राख्न चाहन्छु। येशू किन आउनु भएको होला? जस्तै आज तपाईँहरू यहाँ किन आउनु भएको छ? यो आउनुको पनि एउटा उद्देश्य छ, क्रिसमस सेलिब्रेट गर्नको लागि अथवा यो उत्सव मनाउनको लागि भनेर त्यो उद्देश्य राखेर तपाईँहरू यहाँ आउनु भएको छ भने प्रभु येशू ख्रीष्ट पनि यस संसारमा आउनुको उद्देश्य धेरै छ। ती उद्देश्यमध्ये पनि 4-5वटा उद्देश्य म तपाईँहरूको बीचमा राख्नेछु। किन आउनुभएको रहेछ हाम्रो येशू? कसैले भन्न सक्नुहुन्छ प्रभु येशू किन आउनुभएको होला भनेर? किन आउनुभएको होला प्रभु येशू? प्रभु आउनु किन आउनु पर्यो प्रभु स्वर्ग छोडेर, त्यस्तो वैभवलाई छोडेर प्रभु यस्तो मच्छर लाग्ने ठाउँमा किन आउनु पर्यो? पापीहरूलाई मुक्ति दिन। यस, एकदम राम्रो, एक्ज्याक्टली, पापीहरूलाई मुक्ति दिन।
उद्देश्यहरू, धेरै उद्देश्यहरूमध्ये एउटा उद्देश्य यो उद्देश्य पनि हो। र म तपाईँलाई क्रमशः केही उद्देश्यहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। एक नम्बरमा एकजना कसैले पढिदिनुहोस् यूहन्ना 1 अध्यायको 18 पद। तपाईँले पहिलो उद्देश्य म तपाईँलाई दिन चाहन्छु यूहन्ना 1:18। ल पढिदिउँ एकजनाले, छिटो छिटो। यूहन्ना 1:18। यति ढिलो?
परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन। पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ।
आमेन। अब यहाँ मैले भन्न खोजेको कुरा के हो त भन्दा, परमेश्वरलाई कसैले कहिले देखेको छैन, अथवा परमेश्वर को हो भन्ने कुरा कसैले जानेको छैन। त्यसकारण परमेश्वरलाई प्रकट गर्नु, आजको एक नम्बरको बुँदा अनुसार परमेश्वर प्रभु येशू ख्रीष्ट संसारमा आउनुको प्रमुख उद्देश्यहरूमध्ये यो उद्देश्य, पहिलो उद्देश्य परमेश्वरलाई प्रकट गर्नु उहाँ आउनुभएको थियो। परमेश्वरलाई प्रकट गर्नु, परमेश्वरलाई चिनाउनु, परमेश्वर कस्तो हुनुहुन्छ भनेर देखाउनु, बुझाउनु, सम्झाउनु प्रभु येशू आउनुभएको थियो। त्यसकारण यूहन्ना 1:18 पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। पितालाई अथवा पिता परमेश्वरलाई परमेश्वर कस्तो हुनुहुन्छ भनेर चाहिँ कसैलाई जानकारी नभएको अवस्थामा, परमेश्वरको स्वभाव कस्तो छ भनेर कसैले थाहा नपाएको अवस्थामा परमेश्वरको स्वभावलाई प्रकट गर्न, परमेश्वर यस्तै हुनुहुन्छ भनेर जानकारी दिन प्रभु येशू यस संसारमा जन्मनु भएको थियो। धेरै उद्देश्य मध्येको यो पहिलो उद्देश्य मध्ये मैले यही उद्देश्यलाई तपाईँहरूको बिचमा राखेको छु। र म दोस्रो उद्देश्य तपाईँहरूको बिचमा राख्न चाहन्छु। पहिलो तिमोथी 2 अध्यायको 5 पदमा तपाईँ पढिदिनु भयो भने म तपाईँलाई दोस्रो उद्देश्य प्रभु येशू संसारमा आउनुको उद्देश्य बताउन चाहन्छु।
किनकि परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर र मानिसहरूको बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ।
हजुर।
मानिस ख्रीष्ट येशू। उहाँले सबैका छुटकाराका मोलको निम्ति आफैलाई सुम्पिदिनु भयो, जुन कुराको गवाही ठिक समयमा दिइयो।
ल धन्यवाद। मैले तपाईँलाई दिन खोजेको 2 अध्यायको 5 पद हो। किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूको बिचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस अनि ख्रीष्ट येशू। परमेश्वर र मानिस बिचको साँघु बन्न आउनुभयो प्रभु। सुन्नुहोस् है, मानिस र परमेश्वर बिचको साँघु भनेको चाहिँ एउटा पुल, बिचलाई जोड्ने एउटा साँघु भएर प्रभु आउनुभयो। प्रभु येशू यस संसारमा आउनुको उद्देश्य मध्ये दोस्रो नम्बरको उद्देश्य परमेश्वर र मान्छे बिचको साँघु बन्न आउनुभयो। यो अध्याय र यो पदले प्रश्न हामीलाई बताउँछ कि मानिसहरूको बिचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ। को हुनुहुन्छ? ख्रीष्ट येशू हुनुहुन्छ। ख्रीष्ट येशू बिचमा हुनुहुन्छ, मान्छे यता एकापट्टि साइडमा छ, परमेश्वर एकापट्टि हुनुहुन्छ, बिचमा येशू हुनुहुन्छ। भर्खरै हामीले यहाँनिर यो आज बेलुनले ढाकिएको छ, यहाँ के लेखेको छ? बाटो, सत्य र जीवन म नै हुँ, म द्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। भनेपछि येशू प्रभु पुल हुनुहुन्छ, मध्यस्थ हुनुहुन्छ। मानिस र परमेश्वरको बिचको जुन तिक्तता थियो, मानिस र परमेश्वरको बिचको जुन खाडल थियो, मानिस र परमेश्वर बिचको जुन पापले भन्दा जुन एउटा गहिरो एउटा धाँधो बनेको थियो, एउटा विवाद भएको थियो, त्यो बिचको विवादलाई जोड्नको लागि बिचमा मध्यस्थ हुन पनि प्रभु येशू यस संसारमा आउनुभयो। दोस्रो उद्देश्य, यदि येशू प्रभु नआइदिनु भएको भए, उहाँले बलिदान नचढाइदिनु भएको भए, उहाँको कन्याबाट जन्म नभइदिनु भएको भए हामी अहिले पनि पापमै हुने थियौँ, अहिले पनि हामी अन्धकारमै हुने थियौँ। तर येशू प्रभु यस संसारमा मानिस र परमेश्वर बिचको पुल अथवा साँघु बनेर आइदिनु भएको कारणले गर्दा आज तपाईँले मैले अब्बा पिता भनेर पिता परमेश्वरलाई धन्यवाद चढाउन पाएका छौँ। आमेन। यो दुईटा उद्देश्य। तेस्रो उद्देश्य हिब्रूको पुस्तक पढिदिनुहोस् एकजनाले, 2 अध्यायको 14 अनि 16। हिब्रू 2 को 14 अनि 16।
किनकि छोरा छोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियावलसलाई उहाँले नष्ट।
र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्ति गरिदिउन्।
धन्यवाद छ उहाँले पढिदिनु भएको लागि। तपाईँले एउटा भजन गाउनुहुन्छ नि, कहाँसम्म जाने यात्री हो भन्ने भजन, त्यो भजनको दोस्रो क्लिप चाहिँ यहीँबाट लिएको हो। मृत्युको डरले आजीवनभरि दासत्वमा फँसेकाहरूलाई भन्ने शब्द पाउनुहुन्छ नि, यहीँबाट बनेको। यहाँ के लेखेको छ? किनकि छोराछोरीहरू मासु र रगतकामा सहभागी भएका हुनाले, को हो यो छोराछोरी भनेको? को हो यो छोराछोरी भनेको? हामीहरू। यस, हेर्नुहोस् है, राम्रोसँग बुझ्नुपर्छ। किनकि हामी छोराछोरीहरू मासु र रगतमा सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो अथवा मानवै भएर आउनुभयो। किन? ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई काट्नको लागि। पापको कारणले गर्दा पृथ्वीमा पहिलो कुरो के आयो? पाप आयो। पापले के माग्छ? मृत्यु। अब मृत्युलाई जित्नु पर्यो कि परेन? यस, मृत्युलाई जित्नु पर्ने भएपछि मान्छेले नै गल्ती गर्यो, मान्छे भएर आउनु पर्यो। बलिदानले रगत चाहन्छ, रगतै बगाउनु पर्यो। बलिदानले पवित्र बलि माग्छ, कन्याबाट पवित्र भएरै जन्मनु पर्यो। अनि उहाँले के को मूल्य चुकाउनु छ? मृत्युको मूल्य चुकाउनु छ। अनि मृत्युको मूल्य चुकाउनलाई उहाँले के गर्नुपर्ने भयो? मृत्युमै बाटो भएर जानुपर्ने भयो। त्यसकारण मैले मानिसलाई बचाउन भनेर लेखेको छु। यो कति नम्बर बुँदा हो मैले दिएको? 3 नम्बर बुँदा, मानिसलाई बचाउनु। प्रभु येशू संसारमा आउनुको उद्देश्यको तेस्रो उद्देश्य चाहिँ मानिसलाई बचाउनु आउनुभएको थियो। मानिसमा मृत्युले राज्य गरेको थियो, पापले राज्य गरेको थियो, मानिसबाटै पाप आएको थियो भने मानिसबाटै चुकाइन जरुरी थियो। बलिले जहिले पनि पवित्रता कुराको खोज्छ। स्त्री र पुरुषको संसर्गबाट जन्मिएको हुन्थ्यो भने बलिको योग्य हुन्थेन। यसकारण प्रभु कन्याबाटै जन्मनु पर्ने थियो। यदि मान्छेलाई बचाउने हो भने, मान्छेलाई, संसारका मानिसलाई पापबाट बचाउने हो भने येशू पवित्र भएरै जन्मनु पर्ने हुन्छ। त्यसकारण प्रभु येशूले कन्याको कोखलाई छान्नुभयो अनि उहाँले मृत्युले राज्य गरेकोलाई मृत्युबाटै गएर पुनरुत्थान भएर उहाँले हामीलाई बचाउनु भयो। त्यसकारण मेरो तेस्रो उद्देश्य राखेको छु, मानिसलाई पापबाट बचाउनको लागि। अघि हामीले पछाडिबाट भाइ प्रितमले भन्दै हुन्थ्यो, हामीलाई मुक्ति दिनको लागि, पापबाट मुक्ति दिनको लागि प्रभु येशू यस संसारमा आउनुको तेस्रो उद्देश्य मध्ये त्यो उद्देश्य हो। चौथो, म एकदम छिटो गएको छु, एकजनाले पढिदिनुहोस् न, लुका 19:10। प्रभु किन आउनुभएको रहेछ? लुका 19:10, छोटो छ, मलाई कण्ठ पनि छ, पढिदिनुहोस् तपाईँले।
किनभने मानिसहरूको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो।
ऊ के का लागि आएको अरे? के का लागि आउनु भएको रहेछ? हराएकाहरूलाई खोज्न भनेर। हराउँदा खोज्दा खोज्दा यतिजना मान्छे बल्ल भेटिया छ। अलिक गाउँघर त मान्छे तिन थुप्रो छ, भेटिएकै छैन। भेटिया छ? छैन। खोजेको छु, खोजेको छु, कोही कोही त यहाँभित्र आएर फेरि हराएको छ। अनि फोन गरेर बोलाउनु पर्ने, फोन गरेकोलाई, हराएकोलाई, आइज है बाबु, आइज, घिच आऊ घाउ भनेर, आइज भनेर पूर्व पश्चिम गरेर बोलाउनु पर्ने। खोजेर भेटाइसकेको व्यक्तिलाई फेरि खोज्न जरुरी छैन। त्यस कारणले गर्दा प्रभु येशू संसारमा आउनुको उद्देश्य मध्येको चौथो उद्देश्य हो हराएकाहरूलाई खोज्न भनेर आउनुभएको। अब तपाईँको मनमा प्रश्न आउँछ होला, म कहाँ हराएको छु, म आफ्नै घरमा त छु भन्ने मनमा आउन सक्छ। हो, तपाईँ आफ्नै घरमा हुनुहुन्छ, तपाईँ आफ्नै घरको पलङमा हुनुहुन्छ, तपाईँ आफ्नै पसलमा हुनुहुन्छ, तपाईँ आफ्नै काम र जागिरमा हुनुहुन्छ, हो त्यो त ठिकै हो। तर तपाईँ परमेश्वरको पहुँचबाट हराउनु भएको छ। संसारका मान्छेहरू परमेश्वरको पकडबाट, परमेश्वरको पहुँचबाट मान्छे हराइरहेका छन्। त्यसकारण प्रभु येशूले एकपटक यसरी भन्नुभयो, 100वटा भेडा मध्येमा 99 भेडालाई मैले मेरो खोरमा ल्याइसकेको छु भने अब एउटै भेडा, हराएको भेडालाई म खोज्छु, किनकि त्यो हराएको भेडा पनि मेरै हो। आज संसारमा 33.5 विश्वासी मात्रै छन्, अरू सबै व्यक्ति के हुन्? हराएका हुन्। अरू सबै धर्मावलम्बीहरू के हुन्? बाइबलको भाषा अनुसार हराएका व्यक्तिहरू हुन्।
अनि तपाईँ र मैले जसरी शनिबार शनिबार परमप्रभुलाई धन्यवाद दिन आउँछौँ, बाइबल बोक्छौँ, भजन गाउँछौँ, प्रार्थना गर्छौँ, अध्ययन गर्छौँ र प्रभुले दिएको आज्ञा पालन गर्दै हिँड्छौँ भने हामी भेट्टाइएका भित्रका हौँ। भन्नु त, हामी भेट्टाइएका हौँ। अलि मजाले भन्नु, हामी भेट्टाइएका हौँ, हामी भेट्टाइएका हौँ, हामी भेट्टाइएका हौँ। अब भाग्दिनँ। ल हेर त अहिले, हालेलुया, अब भाग्दिनँ। प्रभुलाई स्तुति होस्। प्रभु येशू हराएकाहरूलाई खोज्न भनेर आउनुभयो है। यो कुरा हामीले बुझ्न जरुरी हुन्छ। म अर्को एउटा अन्तिम खण्ड दिन्छु, यो निकै महत्त्वपूर्ण छ। अनि यो हराएका खोज्नलाई भन्ने म अलिकति पछि आउँछु, एउटा खण्ड दिइसकेपछि आउँछु। अब एकजनाले पढिदिनुहोस् रोमी 8 अध्याय, आजको खण्डमध्येको अन्तिम खण्ड म तपाईँलाई दिन चाहन्छु। रोमी 8 अध्याय 19 देखि 22 पदसम्म एकजनाले पढेर मलाई सहयोग गर्नुहोस्।
सृष्टि बडो उत्सुकताले परमेश्वरको पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन, तर उहाँको इच्छाले जसले त्यसलाई वशमा पार्नुभयो, यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरका सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ।
ल हेर्नुहोस्, यहाँ के लेखेको छ भने, यो खण्डले के भन्दैछ भने, सृष्टि व्यर्थताको वशमा पारियो। यो सृष्टि है, तपाईँले टेकेको धरती, तपाईँले मानेको पृथ्वी व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन तर उहाँको इच्छाले, जसले त्यसलाई वशमा पार्नुभयो। यसै आशामा सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ। यो पृथ्वी पनि स्वतन्त्र हुनुपर्छ। यो पृथ्वी पनि रगतले दोषी भएको छ। यो पृथ्वी पनि, त्यही भएर परमेश्वरले पृथ्वीलाई एक दिन खारेज गर्नुहुन्छ। यो पृथ्वी पनि पापी भएको छ। यो पृथ्वीलाई ले पनि परमेश्वरको इन्तजार गरेर बसिरहेको छ। किनकि येशू प्रभुले हामीलाई वचनमा के भन्नुहुन्छ भने, सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरको सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। भनेको मतलब येशू प्रभु यस संसारमा आएर जन्मेर उहाँको बलिदान दिएर गइसकेपछि बल्ल यो पृथ्वीले स्वतन्त्रता हासिल गर्छ। भनेको मतलब यो पृथ्वी पनि पापको वशमा पारिएको थियो। मान्छेको कुरा गरेको छैन मैले अहिले। यो पृथ्वी पनि रगतबाट अपवित्र भएको छ। यो पृथ्वी पनि पापको दासत्वमा छ र येशू प्रभुले मात्रै यो पृथ्वीलाई स्वतन्त्र पार्न सक्नुहुन्छ। त्यस कारणले गर्दा येशू प्रभु यस संसारमा आउनुको पाँचौं उद्देश्य यस पृथ्वीलाई स्वतन्त्र गर्न आउनुभयो। यस पृथ्वीलाई जुन पापको बन्धनमा थियो, यो पृथ्वीलाई उहाँले मुक्त गर्न भनेर आउनुभयो र यो पृथ्वीको सम्पूर्ण भूभागलाई उहाँले स्वतन्त्रता प्राप्त गर्न पनि आउनुभयो। यी पाँचवटा कुरा तपाईँले मैले आज हेरेका छौँ। एक नम्बरमा हामीले हेऱ्यौँ, परमेश्वरलाई प्रकट गर्नको लागि येशू यस संसारमा आउनुभएको हो र मानिस र परमेश्वरको बीचमा मध्यस्थ गर्न अथवा साँघु बन्न पनि प्रभु आउनुभएको हो र मानिसलाई बचाउन, पापबाट बचाउन भनेर पनि आउनुभएको हो र हराएको मानिसहरूलाई खोज्न भनेर पनि आउनुभएको हो भने 5 नम्बरमा सृष्टिलाई पनि बन्धनबाट मुक्त गराउन प्रभु येशू संसारमा आउनुभएको हो। यो कुरा हामीले जान्नुपर्छ। र म हराएकाहरूलाई खोज्न भन्ने विषयमा अगाडि बढेर एउटा सानो घटना म तपाईँलाई बताउन चाहन्छु। अनि यो घटना मैले धेरै वर्ष पहिला पनि बताएको थिएँ, 8-10 वर्ष अगाडि, र आज पनि म तपाईँलाई त्यो घटना स्मरण गराउन चाहन्छु कि परमेश्वर किन हराएकाहरूलाई खोज्न आउनु पर्यो भनेर चाहिँ हामीले यहाँनिर बुझ्न जरुरी छ। एउटा पुजारी कतै आफ्नो काम सिद्ध्याएर घर फर्कँदै थिए। ती पुजारी अत्यन्तै दयालु थिए। त्यो अत्यन्तै दयालु पुजारी त्यो बाटो भएर जाँदै गर्दा त्यहाँ एउटा अनौठो कुरो देखियो। के कुरो देखियो भने उनी बाटोमा जाँदै गर्दाखेरि एकजना व्यक्तिले बाटोमा केही गरिरहेको थियो, केही चलाइरहेको थियो, केही हल्लाइरहेको थियो, केही भइरहेको थियो। अनि त्यो पुजारीलाई बडो अचम्म लागेर त्यो नजिकै एकजना युवा भएको ठाउँमा पुगेर भन्छन्, के भयो, तिमी किन यसो गरिरहेका छौ भनेर पुजारीले त्यो व्यक्तिलाई सोध्नुहुन्छ। अनि त्यो युवा पनि एकदमै धार्मिक प्रवृत्तिको व्यक्ति थियो र त्यो धार्मिक प्रवृत्तिको व्यक्तिले चाहिँ पुजारीलाई यसरी जवाब दिन्छ, पुजारीजी, म अघि यो बाटो भएर जाँदै थिएँ, यो बाटो भएर जाँदै गर्दा यहाँ एउटा लामो कमिलाको हुल हिँडेको थियो। त्यो कमिलाको हुल हिँड्दै गर्दा म यसरी आँखा नहेरिकन हिँड्दै जाँदा त्यो कमिलाको ठुलो हुललाई मैले किचेछु। अनि त्यो कमिलाको ठुलो हुललाई किच्दाखेरि त्यो कमिला छरपष्ट भएछन्। त्यस पछाडि म चाहिँ बडो ठुलो पाप गरेँ भनेर मलाई बडो दुःख लाग्यो र ती छरपष्ट भएका कमिलालाई चाहिँ मैले टिप्दै यतापट्टि बाटो देखाउँदै गरिरहेको छु पुजारी भनेर चाहिँ त्यो युवाले उत्तर दिन्छ। पुजारीले बडो मार्मिक उत्तर दिनुहुन्छ र त्यो जवानले त्यो कमिलालाई यतापट्टि गएको कमिलालाई समाउँछ, यतापट्टि ल्याइदिन्छ, उतापट्टि गएको कमिलालाई समातिदिन्छ, यतापट्टि ल्याउँछ, यतापट्टि गएको कमिलालाई समात्छ, यतापट्टि ल्याउँछ। त्यो गर्दा गर्दै त्यो मान्छे थाकिसक्यो। बरु उसले त्यो काम गर्दै गर्दा, उसले समाउँदै गर्दा कमिला मर्दै थियो, उसले बाटो मिलाइदिन खोज्दै थियो, तर त्यो कमिला मर्दै गइरहेको थियो। अनि पुजारीले भने, तिमीले यसो नगर्नु पर्ने थियो, गर्यौ, तर अब तिमीले कमिलालाई यसरी तिम्रो भाषा पनि मिल्दैन, त्यसकारण तिमीले कमिलालाई अब यसरी बाटो मिलाइदिन सक्दैनौ। अब एउटै मात्र विकल्प छ, त्यो तिमी गर्न सक्दैनौ। तिमीले जति कमिला समाउँछौ त्यति कमिला मर्ने सम्भावना हुन्छ। तिमीले जतिसुकै बाटो लगाइदेऊ त्यहाँ जाँदा पनि समस्या हुन्छ। एउटै मात्र विकल्प छ, एउटै मात्र बाटो छ, त्यो हो तिमीले कमिलाको भाषा पढ्न सक्नुपर्छ। कमिलाको भाषा यदि तिमीले पढ्यौ भने अनि मात्र तिमीले त्यो बाटो देखाउन सक्छौ भनेर चाहिँ पुजारीले उत्तर दिइसकेपछि त्यो युवाले भन्छ, म त अब यो कमिलाको भाषा कसरी बुझ्न सक्छु र? अनि कमिलालाई मैले अब के गर्न सक्छु र? मैले अब केही पनि गर्न सक्दिनँ। अनि पुजारीले, यदि तिमीले गर्न सक्छौ भने तिमी कमिला भएर जन्मिएर तिमी कमिलाकै हुलमा गयो भने मात्रै तिमीले कमिलालाई नेतृत्व गर्न सक्छौ, नत्र भने तिमीले कमिलालाई जतिसुकै उठाएर हातमा लिएर तिमीले बाटो देखाइदिए पनि, यता आइज भने तापनि, उता जा भने तापनि त्यो कमिलाले कहिले पनि बुझ्ने छैन। एउटै विकल्प छ, तिमी कमिला भएर जन्मनुपर्छ र कमिलाले भएर जन्मिसकेपछि कमिलाकोले कमिलाको भाषा बुझ्दछ र कमिलाको कुरा कमिलाले बुझेपछि तिमीले यता जाऊ, यता आऊ, यो गर, त्यो गर भन्न तिमीलाई सजिलो हुन्छ। अनि पुजारीले यो कुरा भनिसकेपछि त्यो व्यक्ति बडो निराश भयो। त्यो निराश भएको व्यक्तिले केही पनि गर्न सकेन। कमिलाले जुन बिछोडिएको जुन तिनीहरूको बाटो थियो, तिनीहरूको बगाल बिछोडिएको थियो, त्यो बिछोडिएको बगाललाई उनले कहिले पनि बाटो देखाउन सकेन र उनी निराश भएर घर फर्किए। यस घटनाबाट हामीले के बुझ्न सक्छौँ भने, तपाईँलाई लाग्छ होला प्रभु येशू संसारमा किन मान्छे नै भएर आउनु पर्यो? किनकि मान्छेले पाप गर्नु पशु भएर आएर पशुको भाषा बुझ्न सक्दैन। यसकारण तपाईँले कौवाको बगाललाई तपाईँले डोर्याउने हो भने त्यो कौवाकै बगाल भएर आउनुपर्छ, गाई हो भने गाईकै बगालबाट आउनुपर्छ, गोरु हो भने गोरुकै बगालबाट आउनुपर्छ, बाख्रा हो भने बाख्राकै बगालबाट आउनुपर्छ, यदि मान्छेले हो भने मान्छेकै बगालबाट आउनुपर्छ। यसकारण प्रभु येशू हराएकाहरूलाई खोज्न आउनुभएको हो र हराएकाहरूलाई खोज्न आउनुको मतलब चाहिँ के छ भन्दा, त्यो कमिला जसरी छरपष्ट भएको थियो, त्यो व्यक्तिले समाउँदै टिप्दै बाटोमा लैजाँदै गर्थ्यो, त्यो लाँदै गर्दा कमिला झन्झन मर्दै थिए। त्यस कारणले गर्दा प्रभु येशू ख्रीष्ट यस संसारमा त्यो छरपष्ट भएका व्यक्तिहरूलाई मान्छेकै भाषा बुझ्ने गरेर, मान्छेकै रूप जस्तो गरेर प्रभु येशू यस संसारमा आउनुपर्ने भयो। मैले पहिला पहिला सोच्थेँ किन मान्छे नै भएर जन्मनु पर्ने, अरू जन्तु भएर अरू जीव भएर जन्मे हुँदैन र भन्ने मनमा प्रश्न खेल्थ्यो। तर मैले पछि बुझेँ, मान्छेलाई बचाउने हो भने पहिलो कुरा त मान्छे नै भएर जन्मनु पर्छ, किनकि मान्छेको भाषा मान्छेले नै बुझेको हुन्छ, पशुको भाषा पशुले नै बुझेको हुन्छ। मैले त्यस्तो मान्छे अहिलेसम्म देखेको छैन पशुको भित्री भाव मान्छेले पुरै बुझेको, र मान्छेको पुरै भाव चाहिँ पशुले पनि बुझ्दैन, पशुको पुरै मनोभाव चाहिँ मान्छेले पनि बुझ्दैन। तर मान्छेको भाषा मान्छेले नै बुझ्छ, पशुको भाषा पशुले नै बुझ्छ। यस कारणले गर्दा येशू प्रभु यस संसारमा आउनुको मध्ये एउटा कारण चाहिँ हराएकाहरूलाई पनि उहाँ खोज्न भनेर आउनुभयो। जसरी त्यो युवाले त्यो कमिला टेकेर छरपष्ट भएको थियो, चारै दिशातिर दौडिएको थियो, तिनीहरूको बगाल टुटेको थियो, तिनीहरूको मित्रता टुटेको थियो, तिनीहरूको बाटो टुङ्गिएको थियो। अब ती कता जाने, के गर्ने भन्ने कुराहरू तिनीहरू अन्यलमा थिए। पूर्व पश्चिम उत्तर दक्षिण तितर बितर भएका थिए। अब यो कमिलालाई तान्न पनि मिल्दैन, बोलाउन पनि मिल्दैन, यताबाट आइज यतापट्टि जा बाटो भन्छ त्यो युवाले, तर केही भन्दा पनि कमिलालाई लाग्दै लागेन, किनकि मान्छेको भाषा कमिलाले बुझ्दैन। यसकारण मान्छेलाई ठिक बाटोमा डोर्याउनु हो भने, मान्छेलाई मुक्तिमा डोर्याउने हो भने, मान्छेलाई पापबाट बचाउने हो भने, मान्छे जस्तै भएर येशू प्रभु यस संसारमा आउनै पर्छ। त्यही भएर येशू कन्याको कोखमा 9 महिना जसरी म बसेँ, जसरी तपाईँहरू बस्नुभयो, त्यसरी नै मान्छे जस्तै गरेर प्रभु यस संसारमा आउनुभयो र मान्छे जसरी नै हुर्कनुभयो र मान्छेको तितर बितर भएको बगाललाई उहाँले खोजेर के गर्नुभयो? मिलाउनु भयो। तपाईँले अर्को खण्ड पनि पढिदिनुहोस् त, मर्कुसको पुस्तक 2 अध्यायको 17 पद पढौँ। हामी अन्तिममा गइसकेका छौँ, किनकि प्रभु येशू यस संसारमा आउनुको मुख्य कारण चाहिँ हराएकाहरूलाई पनि खोज्नु थियो। मर्कुस 2:17।
यो सुनेर यीशुले तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मार्न पर्छ।
हो, यहाँनिर रोगी भनेको पापीहरूलाई उपचार हुनुपर्छ। अनि पापीहरूलाई उपचार गर्नको लागि अर्कै जन्तु ल्याएर हुँदैन। पापको उपचारको निम्ति प्रभु येशू नै आउनु पर्ने थियो, क्रुसमै चढ्नु पर्ने थियो, कन्याबाटै जन्मनु पर्ने थियो। यसकारण यो पाँचवटा उद्देश्य मैले आज तपाईँहरूलाई दिएको छु। प्रभु येशू यस संसारमा आउनुका यी पाँचवटा कारण चाहिँ मैले आज तपाईँहरूलाई दिएको छु। र म अन्तमा ज्योतिषीहरूले जब येशू प्रभुलाई भेट्टाए तब तिनीहरूले सुन, धूप र मुर्र चढाए। सुनले राजालाई चढाउने कुरा हो, धूप परमेश्वरलाई चढाउने कुरा हो, मुर्र चाहिँ मृत्युको बेलामा चाहिने कुरा हो। यहाँनिर प्रभु येशू राजा हुनुहुन्छ भन्ने कुरा देखाइन्छ। अनि के भन्छ, परमेश्वर येशू नै परमेश्वर हुनुहुन्छ भन्ने देखिन्छ र मुर्रले चाहिँ येशू प्रभुको मृत्युको विषयमा पनि बताएको छ। त्यसले गर्दा समग्र रूपमा प्रभु येशू संसारमा आउनुको पहिलो कारण परमेश्वरलाई चिनाउन, परमेश्वरलाई प्रकटीकरण गर्न। दोस्रो कारण परमेश्वर र मानिसको बीचमा साँघु बुन्न। तेस्रो कारण मानिस पापीहरूलाई, पापी मानिसहरूलाई बचाउनुको निम्ति। चौथो कारण हराएकाहरूलाई खोज्नको लागि। पाँचौँ सारा सृष्टिलाई उद्धार गर्नको लागि परमप्रभु परमेश्वर यस संसारमा आउनुभएको थियो र उहाँ कन्याबाट जन्मनुभयो। उहाँ पन्तियस पिलातुसको अधीनमा रहेर उहाँको मृत्यु भयो र उहाँ 3 दिनमा बौरी उठ्नुभयो र यस संसारमा 40 दिनसम्म बसेर स्वर्गारोहण हुनुभयो र अब उहाँ फेरि एकचोटि आउँदै हुनुहुन्छ स्वर्गमा बादलमा आफ्ना प्रियहरूलाई लिनको निम्ति, मण्डलीलाई लिनको निम्ति प्रभु येशू फेरि आउँदै हुनुहुन्छ। अब हामी सबैजना प्रभु येशूको आगमनको लागि हामीले आँखा स्वर्गतिर उठाइसकेका छौँ। अब प्रभु येशू यस संसारमा आउँदै हुनुहुन्छ। अब उहाँ आएपछि उहाँले आफ्नो दुलहीलाई ऱ्याप्चर गरेर लैजानुहुनेछ र हामी सदा सर्वदा परमेश्वरको भवनमा रहनेछौँ। ह्याप्पी क्रिसमस भन्दै आजको वचनबाट म विश्राम लिन चाहन्छु। 2077 सालको क्रिसमसको उपलक्ष्यमा म सबैजनालाई हार्दिक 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 मेरो व्यक्तिगत तर्फबाट, मण्डलीको सेवकको तर्फबाट सबैजनालाई ह्याप्पी क्रिसमस भन्दै वचनबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय मसीह।